राज्यको संरचनामा परिवर्तन गर्नका लागि, यसको आधारभूत तत्त्वहरूमा परिवर्तन गर्नका लागि जुन संशोधन गर्नुपर्छ त्यो संशोधन साधारण बहुमत मात्र होइन, दुई तिहाई प्रतिनिधि सभाको मात्र होइन, राष्ट्रिय सभाको पनि भनेको छ। तत्काल कायम रहेको सदस्य संख्याको, संसदको तत्काल कायम रहेको सदस्य संख्याको दुई तिहाई। अहिले पनि संसद कायम छ, राष्ट्रिय सभा चाहिँ कायम छ, प्रतिनिधि सभा मात्र छैन। भोलि तपाईले भने बमोजिम सुदनजी, संशोधन गर्नका लागि राष्ट्रिय सभामा जेनजीको एकैजना पनि प्रतिनिधि छैन, हुँदैन, हुने छैन। किनभने राष्ट्रिय सभाको अब चुनाव हुँदैछ, त्यो चुनावमा सांसदहरू चुन्नका लागि भोट हाल्ने पार्टीका प्यादा र पिउसाहरूले मात्रै पाउनेछ भनेर संविधानमै लेखिएको छ।